आज हामी नेपाली सिने जगतका ख्यातिप्राप्त अभिनेता पल शाहले गरेको प्रशंसनीय सामाजिक कार्यको बारेमा तयार पारिएको सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आफ्नो फिल्मी करियरमा निकै सङ्घर्ष गरेर नेपाली दर्शकहरूको निर्विवाद मन जित्न सफल सिने कलाकार हुन् पल शाह। 2046 सालमा दाङको रामपुरमा जन्मिएका पल शाह धेरैवटा नेपाली म्युजिक भिडियोमा काम गरिसकेपछि नेपाली सिने क्षेत्रमा प्रवेश गरेका हुन्। जीवनको उत्तरार्धमा पल शाह बैंकर बन्न चाहन्थे, तर समय र परिस्थितिसँग जुझ्दै पल शाह भिडियो एडिटिङ गर्न थाले पश्चात उनी विभिन्न टेलिभिजनमा काम गर्दै निकै दुःख र कष्ट सहेर एडिटर र एनिमेटर हुँदै मिडिया क्षेत्रमा प्रवेश गरेका थिए। वास्तवमा सङ्घर्षको जीवन नै सफल हुन्छ। आज यो समयसम्म आइपुग्दा पल निकै सफल कलाकार बनेका छन्। पल कसैको आशीर्वादमा यहाँसम्म आएका भने होइनन्। उनी आफ्नो क्षमता बेचेर स्थापित कलाकार बन्न सफल भएका छन् नेपालमा। पछिल्लो समय उनी सर्वाधिक व्यस्त र चर्चित अभिनेता पनि हुन्। फिल्म क्षेत्रमा दिन प्रतिदिन उनको डिमान्ड बढ्दो छ। सामाजिक सञ्जालमा पलको फ्यान र फलोवर्सहरूको सङ्ख्या हेर्ने हो भने निकै लोभलाग्दो छ। पलको लोकप्रिय सामाजिक सञ्जाल इन्स्टाग्राममा 1.5 लाख बढी फलोवर्स रहेका छन्। उनले 10 जनालाई फलो गरेकामा पछिल्लो समय 7 जनालाई मात्र गरेका छन्। अचम्मको कुरा के छ भने पल शाहले आफ्नो अत्यन्तै असल मित्र भनेका साथी आँचल शर्मालाई समेत अनफलो गरेका छन्। आँचल शर्मा र पल शाह चलचित्रमा मात्र प्रेमी प्रेमिका नभई वास्तवमै विवाह गरेर श्रीमान श्रीमती भइदिए हुन्थ्यो भन्ने फ्यानहरूलाई यो कार्यले निकै ठुलो चोट पुर्याएको छ। आँचल शर्माले अकस्मात उदित श्रेष्ठसँग विवाह गर्ने फिक्स गरेको कारणले आँचल र पलको सम्बन्धमा उतार चढाव आएको भन्नेहरू पनि प्रशस्तै छन्। हुन पनि पल शाह र आँचल शर्मालाई दर्शकहरूले निकट भविष्यमा विवाह गर्न लागेका एक असल जोडी ठानेका थिए, तर आँचल शर्मामा आएको अकस्मातको टर्निङ पोइन्टले पल शाहको मात्र नभई सारा सिने क्षेत्रका दर्शक कलाकारहरूको मनमा खिन्नता पैदा भएको अवश्य हो। यसैको परिणामस्वरूप पल शाह आँचल शर्माको विवाहमा जानुको सट्टा मुक्तिनाथ हानिए भने आँचलको विवाहमा कलाकारहरूको लर्को पनि देखिएन। लाखौँ पर्ने कपडा विवाहमा प्रयोग गरिएको विषयमा आँचलको आलोचना मात्र भएन। मौका पाए नेपाली सिने कलाकारहरू 2-3 पटक विवाह भएका पुरुषहरूसँग नि पैसाको फेरो समाउँदै विवाह गर्दछन् भन्ने उखान सबैका मुख मुखमा गुन्जन थाल्यो। तर साँच्चीकै सङ्घर्ष गरेका र सङ्घर्ष चिनेका, दुःख पीडा र समस्या बुझेका पल शाहले आफूले देश कोरोनाको सङ्क्रमणमा परेका बेलामा एउटा ठूलो रकम राहत स्वरूप सहयोग गर्ने घोषणा गरेर स्टेजमा टेक्ने बित्तिकै लाखौँ रुपैयाँ पारिश्रमिक चाहिन्छ भन्ने र दुःखको बेलामा गुप्तवास बस्ने नेपाली गायक गायिका कलाकारहरूलाई र विवाहमा लाखौँ लाख खर्चेको विज्ञापन गर्ने कलाकारहरूलाई दरिलो झापड दिएका छन्। कलाकारहरू 1 घन्टा प्रस्तुति दिँदा लाखौँ रुपैयाँ माग्दछन्, तर दुःख पीडामा 1 रुपैयाँ दिन हिचकिचाउँछन्। तर पल शाह यस्तो कलाकार हुन् जसले कलाकारिता क्षेत्रमै पहिलो पटक कोरोना प्रभावितहरूलाई 5 लाख सहयोग गर्ने घोषणा गरेका छन्। विश्वभर फैलिएको कोरोनाको महामारीबाट बच्नको लागि सरकारले नेपालीहरूलाई लकडाउनको घोषणा गरेको छ र घरभित्रै बस्न आग्रह गरेको छ। लकडाउनकै कारण चलचित्र क्षेत्रमा विभिन्न क्रियाकलापहरू रोकिएका छन्। चलचित्रमा दैनिक काम गरेर गुजारा चलाउने प्राविधिकहरूलाई परेको सङ्कटप्रति ध्यान दिँदै यस्तो घोषणा गरेको पल शाहको भनाइ छ। पल शाहले गत शुक्रबार सामाजिक सञ्जाल मार्फत आर्थिक स्थिति कमजोर भएका प्राविधिक तथा प्राविधिकका सहयोगीहरूको सहयोगका लागि आफूले यो रकम दिन लागेको भन्ने कुरा बताएका छन्। उक्त रकम उनले आफ्नै हातबाट सहयोग गर्ने इच्छा समेत भएको कुरा प्रकट गरेका छन्। दुःख गरेर 2-4 रुपियाँ कमाएका नेपालीहरूले एउटा स्टेजमा एउटा कलाकार तथा नेपाली गायक गायिकालाई 30 मिनेट देख्नका लागि सयौँ हजारौँ रुपियाँको टिकट काट्ने गर्दथे। आज समग्र देश पीडामा पर्दा कलाकारहरूले पनि आफ्नो छाती फराकिलो पार्नु जरुरी छ। पलको जस्तो फराकिलो छाती अन्य कलाकारहरूमा पनि क्रमशः देखिँदै जाओस्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज।